नहुँदा, जोर ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुदा सारङ्गीको। अब यसपालि मैले अनलाइन क्लास पनि पढ्न पाइनँ, अब नेट नभएको कारण, अनि मेरो फोन पनि थिएन पहिला त, अनि पछि एउटा दिदीले निकालिदिनु भएको फोन, अनि अब क्लासहरू पनि पढ्न पाइनँ राम्रो, अनि त्यसपछि अनलाइन क्लासहरू पनि लिन पाइनँ।
हजुर।
अनि म चाहिँ यसपालि इक्जाम नदिने भनेर मैले चाहिँ भनेको छु।
ला त्यसरी त तपाईँलाई नै घाटा हुन्छ होला नि होइन र? इक्जाम त दिनु बोक्न सक्नुहुन्छ यतिको?
आफ्नो जीविकोपार्जनका लागि जस्तोसुकै काम गर्न पनि लाज मान्नुहुन्न भन्ने यो भनाइलाई यथार्थ साबित गरेकी छिन् 16 वर्षीय एलिनाले।
सक्नुहुन्छ? होच्यारिदिनु पर्छ होला नि त। होच्यारिदिनु पर्दैन। पर्दैन?
खोटाङ जिल्लाको खर्मे गाउँमा जन्मिएकी एलिना आजभन्दा 2 वर्ष अगाडि आफ्नो गायिका बन्ने सपनालाई साकार बनाउन र अध्ययनलाई अगाडि बढाउन काठमाडौँ आएकी थिइन्।
बिस्तारै है। रोक त, रोक रोक रोक।
उनी जे सोचेर काठमाडौँ आएकी थिइन्, तर उनको लागि सोचे जस्तो काठमाडौँ रहेन।
झऱ्यो त।
गीत गाउनका लागि अवसर खोज्दै स्टुडियोका ढोका ढोकासम्म ढकढकाएकी एलिनाको पारिवारिक आर्थिक स्थिति निकै कमजोर भएका कारणले आफूले पैसा खर्च गरी गीत गर्न नसक्ने भएपछि कतैबाट पनि उनलाई अवसर मिलेन। दर्शकवृन्द, दैनिकी चलाउनको लागि कामको खोजी गर्न थालिन् एलिनाले। भर्खर भर्खर काठमाडौँ आएकी एलिना धेरै ठाउँमा कामको खोजीमा हिँडिन्, तर आफूले कसैलाई नचिनेकाले उनले काम पाएनन्। कामको खोजी गर्दै हिँडेकी एलिना जस्तो सुकै काम गर्न पनि काम पनि गर्छु भन्ने आँट बोकेर
गाह्रो हुन्छ होला यस्तो गर्न।
गाह्रो हुन्छ।
हिँडिन् अनि उनलाई सरसफाइको काम मिल्यो।
हजुर, मलाई नै नहुँदा,
तर लकडाउनपछि त्यहाँ पनि काम बन्द भएपछि उनी अहिले घर बनाएको ठाउँमा सिमेन्ट, बालुवा र ईट्टा बोक्ने काम गर्छिन्।
जोर ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुदा सारङ्गीको तार, यो जुनी भयो राजै मलाई सरेबार, यो जुनी भयो राजै मलाई सरेबार।
16 वर्षकी यी एलिनाले ईट्टा, बालुवा र सिमेन्ट बोकेर आफ्नो परिवार पालेकी छिन्। आफ्नो गायिका बन्ने एउटा सपनाको लागि केही पैसा जम्मा गरेकी छिन्। यही काम गरेर नै उनले आफ्नो जीविकोपार्जन गरेकी छिन्। मिठो स्वरकी धनी एलिनाको सहयोगका लागि भए पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।
कति मिठो गीत गाउनुभयो, कतै यो गीतसँग जीवनको कहीँ कतै मेल त खाएको छैन कि के हो?
यो भिडियोलाई पुरा हेरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हजुर, यो गीत पनि मेरो लाइफसँग रिलेटेड सङ नै हो।
हजुर, स्वागत छ तपाईँलाई।
अनि Thank you so much.
हजुर, आज चाहिँ काम गरिराख्नु भएको रहेछ, हामीले हेऱ्यौँ अघि इँटा बोक्नुभयो, बालुवाहरू मिलाउनु भयो, लगेर राख्नुभयो, कतिको गाह्रो हुन्छ नि?
गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
हजुर,
हजुर, लकडाउनभन्दा अगाडि चाहिँ तपाईँले काम गर्नुभएको थियो, लकडाउनसम्म चाहिँ तपाईँले काम गर्नु भएन। जब लकडाउन चल्यो त्योभन्दा पछि चाहिँ हामी तपाईँको इन्टरभ्यू लिन आएको थियौँ, त्यतिखेर चाहिँ भन्नुभएको थियो तपाईँले अब चाहिँ हाम्रो केही दिनपछि काम स्टार्ट हुन्छ भनेर, र लगत्तै तपाईँको काम स्टार्ट पनि भएर आज चाहिँ हामी यहाँ आयौँ। थाहा थियो कि थाहा थिएन हामी आउँदैछौँ भनेर?
आउँदै हुनुहुन्छ भनेर थाहा थिएन।
थाहा थिएन?
हजुर,
हजुर, ओके, थाहा नभएपछि हामी आज आयौँ होइन, काम गर्नुभयो, इँटा पनि बोक्नुभयो, त्यो गरुङ्गो कतिको हुँदो रहेछ? अनि त्यसपछि चाहिँ अब यो लकडाउन पछि चाहिँ तपाईँले काम गर्नुभयो, गाह्रो फेरि कतिको भयो त अहिले चाहिँ?
गाह्रो त अब ठिक ठिकै गाह्रो, अब गरिराख्ने बानी भएर त्यति साह्रो त्यति धेरै गाह्रो चाहिँ हुँदैन।
त्यति धेरै गाह्रो चाहिँ हुँदैन।
हजुर,
कति बजी आउनुभयो आज काममा?
आज म बिहान 6-7 चाहिँ म्युजिक गएँ, अनि त्यसपछि काममा आएँ, अनि त्यसपछि खाना खाएर फेरि आएँ।
हजुर, फेरि आउनुभयो। अब बेलुका कति बजीसम्म हो?
अब बेलुका 6 त्यस्तै 6:30 बज्छ, अनि त्यसपछि फेरि गएर फेरि गिटार सिक्न जान्छु।
हो। हजुर, तपाईँले चाहिँ भर्खरै मात्रै म्युजिक क्लास पनि जोइन गर्नुभएको छ, कस्तो हुँदैछ त्यो क्लास चाहिँ?
म्युजिक क्लास एकदम राम्रो भइरहेको छ। अनि सर्वप्रथम त महागुरुङ टेलिभिजन, अनि त्यसपछि क्षितिज गुरुङ दाई, मैले दाई भनेर रेस्पेक्ट गर्छु, तर मेरो एक हिसाबले उहाँ गुरु पनि हो।
हजुर
उहाँलाई पनि धेरै thank you so much भन्न चाहन्छु। राम्रै सिकाउनुहुन्छ र मैले पनि सिक्ने कुराहरू सिकिरहेको छु, राम्रै भइरहेको छ।
हजुर, कति दिन भयो अहिले चाहिँ तपाईँ यहाँ काममा आउनु थाल्नु भएको चाहिँ?
म काममा आएको यस्तै 2-4 दिन हुन थाल्यो, भइसक्यो।
2-4 दिन हुन थाल्यो।
हजुर,
हजुर, बानी बस्यो कि बसेन अहिले?
अब बानी बसिसक्यो।
बसिसक्यो।
हजुर,
हजुर, बिहानै आउनुहुन्छ, सङ्गीत क्लास जानुहुन्छ, खाना खानुहुन्छ, फेरि आउनुहुन्छ, कति धेरै गाह्रो छ। अहिले चाहिँ आमाले के भन्नुहुन्छ? तपाईँको बिस्तारै प्रगति पनि हुँदै गइरहेको छ, हामीले देखिरहेको छौँ। भर्खरै मात्र एउटा गीत पनि रेकर्डिङ भयो तपाईँको, त्यसपछि फेरि म्युजिक क्लास पनि तपाईँले फ्रीमा अहिले लिँदै हुनुहुन्छ। आमाले पनि कति धेरै सपोर्ट गरिराख्नु भएको छ, के भन्नुहुन्छ अहिले?
अहिले चाहिँ अब यस्तै टाइम मिलाएर गर भन्नुहुन्छ।
हजुर, सानै हुनुहुन्छ, हामीले देख्यौँ अरू धेरै अग्रजहरू हुनुहुन्छ यहाँ काम गर्ने ठाउँमा पनि। तपाईँले सायदै साइनै लाउने हो भने पनि बुवा आमा दाई दिदीको दर्जामा हुनुहुन्छ अरू सबैजना, र तपाईँ चाहिँ सानै हुनुहुन्छ, कान्छी हुनुहुन्छ। हेप्ने अथवा तैँले गरेको भएन भन्ने त्यस्तो कोही हुनुहुन्छ कि हुनुहुन्न यहाँ?
यहाँ चाहिँ हुनुहुन्न। अब यस्तै काम गर्ने ठाउँहरूमा अब नौलो ठाउँमा गइन्छ नि त, कहिलेकाहीँ ठेकदारहरूले नौलो ठाउँमा लग्नुहुन्छ नि त। अब त्यतिखेर चाहिँ अब सानो भनेर हेप्ने, अब कामहरू गर्दा अब अलिक धेरै अब धेरै बोझ त्यस्तो गर्ने त्यस्तो चाहिँ हुन्छ।
चित्त दुख्छ कि दुख्दैन त्यति बेला?
त्यतिखेर चित्त त दुखिहाल्छ नि, दुख्छ।
दुख्छ है। तपाईँ सानी हुनुहुन्छ, तपाईँको यो मेहनत देखेरै पनि हामीले धेरै प्रशंसा गऱ्यौँ। योभन्दा पहिला पनि हामीले भिडियो बनाएको थियौँ तपाईँको, तर त्यति बेला चाहिँ तपाईँले काम गरेको ठाउँमा हामी पुग्न सकेको थिएनौँ र धेरै दर्शकहरूले चाहिँ भन्नुभएको थियो काम पनि गर्नुहुन्छ रहेछ, हामी पनि हेरौँ न कसरी काम गर्नुहुन्छ भन्ने जस्तो कुरा गरिसकेपछि चाहिँ आज हामी तपाईँले काम गर्ने ठाउँ घरमा र यो साइडमा आएको छौँ। तपाईँले धेरै दुःख गर्नुभएको रहेछ, आज हामीले देख्यौँ प्रत्यक्ष। कस्तो अचम्म लाग्यो कि हामीलाई, यति सानै हुनुहुन्छ, गीतमा तपाईँको यति धेरै लगाव छ, गीत गाउनलाई कोसिस गरिराख्नु भएको छ, यति धेरै मेहनत पनि गर्नुहुन्छ, आमा घर परिवारबाट तपाईँलाई साथ सपोर्ट छ, तर पनि आर्थिकको कारणले गर्दाखेरि अलिकति पछाडि परिराख्नु भएको छ। कति कमाउनुहुन्छ यो साइडबाट चाहिँ तपाईँले?
अब त्यस्तै अब 950देखि 1000सम्म आफू जति खट्न सक्यो त्यति नै।
त्यति नै कमाउनुहुन्छ।
हजुर।
हजुर, बुवाले के भन्नुभएको छ तपाईँलाई अहिले?
बाबाले अब राम्रो गर, हामीले त गर्न सकेनौँ, अब तिमीहरूको पालो, हामीले केही गर्न नसके पनि अब तिमीहरूले राम्रो गर्दै जाऊ, राम्रो सिक्दै जाऊ भन्नुहुन्छ।
हजुर, तपाईँले यहाँ हामीले भनौँ न साबेल खेलाएको पनि देख्यौँ, डोकोहरू बोकेको पनि देख्यौँ, त्यो सामान चाहिँ आफैले किन्न पर्ने हो कि ठेकदारले दिनुहुन्छ कि के हो त्यो चाहिँ?
त्यो सामान चाहिँ आफूले चाहिँ किन्न पर्दैन, सबै हामी चाहिँ सिरिप आउने मात्रै कपडा ड्रेस लगाएर अनि उहाँहरूले नै सबै सामानहरू चाहिँ ठेकदारकै हुन्छ।
ठेकदारकै हुन्छ। हजुर, तपाईँको भोइस एकदमै राम्रो छ, एउटा गीत गाइदिनुहोस् न।
हजुर। हुन्छ, म सङ्गीता राणाको जोरी ढुकुर गाउन चाहन्छु।
हुन्छ।
जोरी ढुकुर एकै साथ नहुँदा, जोरी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुदा, सारङ्गीको तार यो जुनी। अनि त्यसपछि बुकहरू पढ्छु, अनि त्यसपछि सबै सरसफाइ कामहरू सक्छु, अनि त्यसपछि म्युजिक जान्छु, अनि त्यसपछि फेरि म्युजिकबाट आउँछु, अनि म्युजिकबाट आएपछि अब चिया सिया खाएर बिस्कुट सिस्कुटहरू खाएर अनि साइडमा काम गर्न आउँछु।
हजुर।
फेरि खाना खान गइन्छ 10 बजी, अनि फेरि त्यसरी नै म्यानेज गर्दैछु।
हजुर। हजुर, जस्तो कि हामीले सुनेको अनुसार र तपाईँको साथी सङ्गीहरूले भनेअनुसार चाहिँ तपाईँले यो जति पनि साइडबाट कमाइराख्नु भएको छ त्यो पैसाहरूले चाहिँ घर खर्च चलाउनुहुन्छ अरे भन्ने पनि हामीले सुनेका थियौँ। तपाईँ आज हाम्रै अगाडि हुनुहुन्छ, त्यो कुरा चाहिँ सत्य हो कि होइन?
हजुर, म घर खर्चै चलाउँछु, अनि अब दिदीले ग्यास चाहिँ दिदीले भर्नुहुन्छ, अनि अरू चाहिँ सबै मैले नै गर्छु।
हजुर, तपाईँले नै गर्नुहुन्छ।
हजुर, अनि नसकेको बेला अरू बेला अनि अब गाह्रो भएको बेला दिदीहरूसँग भन्छु, अनि दिदीहरूले गर्नुहुन्छ।
हजुर, अब पढाइ पनि त निरन्तर गर्न पर्यो, कसरी अब टाइम दिनुहुन्छ पढाइलाई चाहिँ तपाईँले?
अब यसपालि अब मैले अनलाइन क्लास पनि पढ्न पाइनँ, अब नेट नभएको कारण, अनि मेरो फोन पनि थिएन पहिला त, अनि पछि एउटा दिदीले निकालिदिनु भएको फोन, अनि अब क्लासहरू पनि पढ्न पाइनँ राम्रो, अनि त्यसपछि अनलाइन क्लासहरू पनि लिन पाइनँ, अनि म चाहिँ यसपालि इक्जाम नदिने भनेर मैले चाहिँ भनेको छु।
हजुर, ला त्यसरी त तपाईँलाई नै घाटा हुन्छ होला नि होइन र? इक्जाम त दिनु पर्यो, पढ्न त पर्यो।
हजुर, मलाई नै घाटा हुनु त हुन्छ, अब त्यही पनि अब सब थोक गर्दाखेरि अब यताउता गर्दाखेरि अब टाइम हुँदैन नि त। अब पढ्नु मात्रै भए त अब राम्रोसँग पढ्थ्यो होला त्यस्तो पनि लाग्छ होइन।
तपाईँले भनिसक्नुभयो अघि 900, 800, 1000सम्म हुन्छ साइटमा काम गर्दा भन्नुभयो। यो बाहेक अन्य ठाउँमा काम गर्दाखेरि चाहिँ थोरै पैसा हुन्छ भनेर चाहिँ काम नगर्नु भएको कि अथवा होइन म इँटा नै बोक्छु भनेर चाहिँ त्यो सोचले चाहिँ तपाईँले यस्तो काम गर्नुभएको?
अब अरू काम नपाइने भन्दा पनि अरू कामहरू पनि थुप्रै पाइन्छ होइन, अनि तर पनि अब मेरो आफ्नो मान्छेहरू पनि यो यस्तै काम गर्नुहुन्छ, अनि चिनजानको नजिकको, त्यही भएर मलाई सहज हुन्छ नि त यहाँ अलिक, अनि त्यही भएर यहाँ यो गर्छु।
हजुर। हजुर हजुर।
अनि अब अरू गर्दा पनि ब्यालेन्स थोरै पनि हुन्छ नि त, अनि अब सबै काम यताउता गर्न अब रुम भाडाहरूदेखि लिएर अब सम्भव हुँदैन नि त, त्यही भएर अनि यता नै गरेको अलिक ब्यालेन्स पनि धेरै हुन्छ, त्यही भएर।
हजुर। हजुर। हजुर।
सुरु सुरुमा चाहिँ तपाईँलाई अप्ठ्यारो लाग्यो कि लागेन? अब एउटा केटी मान्छे केटा मान्छे भइदिएको भए त सहजै सबैसँग घुलमिल पनि हुन सक्छन्। हामी केटी मान्छेहरू छिट्टै अरूसँग घुलमिल पनि हुन सक्दैनौँ, अलिकति गाह्रो पनि हुन्छ होला। तपाईँले भनिहाल्नुभयो सानी देखेर हेप्ने, काम धेरै लाउने गर्नुहुन्थ्यो पहिला पनि भनेर। त्यो फर्स्टमा चाहिँ जब तपाईँ साइडमा काम गर्न आउनुभयो, इँटा बोक्न आउनुभयो, बाल्ला बोक्न आउनुभयो, त्यति बेला चाहिँ तपाईँलाई अप्ठ्यारो भयो कि भएन?
अप्ठ्यारो त भएको थियो। अब मैले सुरु सुरुमा काम गर्दाखेरि त अब धेरै गाह्रो हुने, अनि अब इँटा त जति बोक्दा पनि हुने रहेछ होइन, मलाई त्यो थाहा थिएन नि त। अनि इँटा बोक्नु भनेपछि चाहिँ रमाउने, अनि अब सिमेन्टी हुन्छ, अनि त्यसपछि सिमेन्टी माथि सिरानमा पुऱ्याउनु पर्दा, अनि त्यसपछि अब गिटी बालुवा त अब भुरी भुरी बोक्नु पर्दो रहेछ यस्तै हिसाबले होइन।
हजुर हजुर,
अब अनि त्यतिखेर चाहिँ अब आँखाबाट त्यस्तो फिलिङ्गो गएको जस्तै हुन्थ्यो क्या, अनि त्यतिखेर चाहिँ नरमाइलो लाग्थ्यो।
नरमाइलो लाग्थ्यो। हजुर, तपाईँले हामीलाई योभन्दा पहिलाको कुराकानीमा पनि भन्नुभएको थियो, एकचोटि चाहिँ म इँटा अथवा बाल्ला बोकेर जाँदाखेरि चाहिँ भर्याङबाट लडेँ अथवा तपाईँले के भन्नुभएको थियो, ढुङ्गा झरेर मलाई लाग्यो कि समथिङ के भन्नुभएको थियो।
गाडा।
हजुर, गाडामा त्यतिखेर चाहिँ नरमाइलो लाग्यो भनेर भन्नुभएको थियो। त्यो दिन आज फेरि एकचोटि सम्झौँ न, के के भएको थियो?
त्यतिखेर चाहिँ हामी बाटोमा लकडाउन थियो, अनि लकडाउन भएर पनि फेरि खुलेर पनि हामी काम गर्न स्टार्ट गरेका थियौँ। अनि हामी चाहिँ यस्तो ग्राभेल हुन्छ नि बाटोमा रोडमा, त्यस्तो ग्राभेल लाउन गएको थियौँ।
हजुर हजुर
अनि अब त्यो त पुरै, अनि एकजना दाइले चाहिँ अब लगेको लगेकै, मैले चाहिँ भारी त्यो गाडामा लगाएको लगाएकै गर्थेँ नि त। अनि यसरी भारी लाएर यसरी अडाउन खोज्दै थिएँ पुरै लाएर, अनि यसरी गाडा त आफसे आफ धेरै त्यो लोड भएर चाहिँ लड्यो। अनि मेरो चाहिँ यहाँ एक महिना जति नै होला यस्तोमा चाहिँ यत्रो डाम बसेको, निल बसेको थियो। अनि त्यतिखेर चाहिँ नरमाइलो फिल भएको थियो। त्यही पनि अब दुःख मन गरेर हुँदैन नि त, अनि आफ्नो कामलाई आफूले गौरव गर्छु, प्राउड फिल गर्छु, अनि त्यसमै खुसी हुन्छु।
हजुर हजुर हजुर, अन्य अथवा अनि कुनै राम्रो ठाउँमा काम पाउनुभयो भने तपाईँको पढाइको दक्षता हेरेर तपाईँको गीतलाई पनि अलिकति सपोर्ट हुने खालको कतै काम पाउनुभयो भने गर्नुहुन्छ यो काम छोडेर?
गर्छु। मैले पहिला यस्तै अब सरसफाइ यता गर्दा गर्दै मैले उता पनि गरेको थिएँ बिजी महल बस पार्कमा।
हजुर
अनि अब त्यहाँ मलाई बोलाइराख्नु भएको छ। अब म यता एक हप्ता जति गरेर उता पनि जान्छु, उता बोलाइराख्नु भएको छ, उता राम्रो भयो भने।
हजुर, बिजी मलमा तपाईँले सरसफाइ गर्नुहुन्थ्यो, फोहोर उठाउने काम गर्नुहुन्थ्यो नि भन्नुभएको थियो। अहिले पनि फेरि त्यही काम गर्नुहुन्छ कि फेरि अरू कुनै नै काम हो त्यहाँ?
अरू काम गरे पनि गर्नु, तिमीलाई जे इच्छा छ त्यही भन्नुभएको थियो।
हजुर
अनि त्यहाँको कमल अङ्कलहरूले, अनि त्यसपछि अब अरूमा धेरै पैसा हुँदैन नि त, थोरै नै हुन्छ, अनि पुग्दैन नि त। अनि मम्मीले त्यति थोरैमा त नगर, अब पुग्दै पुग्दैन त, नपुग्दो खण्डमा के गर्ने भन्नुहुन्छ नि त। अनि त्यही भएर पहिला पनि मलाई स्यालेरी त ठिकै दिनुभएको थियो। अनि 9 बजीदेखि 4 बजीसम्म जानु पर्थ्यो। अब यहाँदेखि गाडी चढ्नको लागि चाँडै गाडी चढ्नु पर्थ्यो नि त।
हजुर
अनि म यहाँबाट माम नखाई त्यही नास्ता बोकेर जान्थेँ। अनि त्यस्तै 2-3 महिना त्यहाँ काम गरेको थिएँ बिजी ब्याङ्कमा।
हजुर,
अनि अब त्यहीँ गर्ने भनेर चाहिँ सोचेको छु, उहाँहरूले पनि बोलाउनु चाहिँ भएको छ।
बोलाउनु चाहिँ भएको छ। हजुर, एउटा गीत सुनौँ न फेरि।
हुन्छ, अर्को गीत म सुनाउन चाहन्छु, कुन गीत सुनाउँ होला? भरौँ भने नौ मोरी तिर जाति, भरौँ भने नौ मोरी तिर जाति, यतै पारी बुझाउँछु कति बुझ्दैन मेरो मन, बुझाउँछु कति बुझ्दैन मेरो मन। यो हुन्छ?
ल हुन्छ।
तिम्रो माया छ कति कति, तिम्रो माया छ कति कति, भरौँ भने नौ मोरी तिर जाति, भरौँ भने नौ मोरी तिर जाति, यतै पारी बुझाउँछु कति बुझ्दैन मेरो मन, बुझाउँछु कति बुझ्दैन मेरो मन। सिरु फुल्यो आलीमा सेतामै, सिरु फुल्यो आलीमा सेतामै, के सुने यो उमेरमा अचम्मै, के सुने यो उमेरमा अचम्मै, यतै पारी बुझाउँछु कति बुझ्दैन मेरो मन, बुझाउँछु कति बुझ्दैन मेरो मन। Thank you so much.
कति मिठो गरी गाउनुभयो, भावुक भएर गाउनुभयो। गीत सुनिरहँदा गाइरहँदा चाहिँ के को याद आउँछ तपाईँलाई?
अब यो गीत सुनिरहँदा, गीत गाइरहँदा चाहिँ अब मैले त्यो गरेको दुःखहरू होइन, अब मैले गरेको स्ट्रगलहरू याद हुन्छ।
हजुर, तपाईँले यति सानै उमेरमा आफ्नो जीवनमा धेरै कुराहरू भोगिसक्नु भएको छ। तपाईँले सुखका पलहरू पनि बिताउनु भएको छ कहीँ कतै, र दुःखको पल धेरै नै बिताउनु भएको छ। यो सबै पलहरू बिताइरहँदाखेरि चाहिँ वास्तवमा जीवन भनेको चाहिँ के रहेछ तपाईँले बुझ्नुभयो। यति धेरै स्ट्रगल गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, त्योभन्दा धेरै त ईट्टा बोक्ने बालुवा बोक्ने काम भनेको कुनै मामुली काम पनि होइन, कुनै सानोतिनो काम पनि होइन, एकदमै ठुलो काम हो यो भनेको। हामीले पनि सम्मान गर्नुपर्छ। तपाईँले पनि यही कामलाई रोजेर आज अगाडि बढ्दै हुनुहुन्छ र यति धेरै काम गरिरहँदाखेरि तपाईँलाई धेरै ज्ञान पनि भइसकेको छ। वास्तवमा जीवन भनेको के रहेछ भनेर तपाईँले बुझ्नुभएको चाहिँ वास्तवमा जीवन चाहिँ के रहेछ?
अब जीवन भनेको त्यही हो, सङ्घर्ष हो एउटा लाग्छ होइन। अब दुःखले हामीलाई सकाउने होइन, मान्छे सिध्याउने होइन। अब दुःखले चाहिँ हामीलाई मजबुत बनाउँदो रहेछ। जिन्दगी जिउने तरिका नै बेग्लै हुँदो रहेछ, सिकाउँदो रहेछ जिन्दगी जिउनको लागि। त्यही लाग्छ।
त्यस्तै लाग्छ। हजुर, तपाईँले हामीलाई योभन्दा अगाडिको कुराकानीमा पनि भन्नुभएको थियो, मलाई बाबाको चाहिँ एकदमै याद आउँछ, हामीसँग हुनुहुन्न, उहाँ गाउँमा हुनुहुन्छ, उहाँ आज हामीसँग भन्नुभएको भए साथ दिनुहुन्थ्यो होला, मेरो कामलाई कति धेरै सम्मान गर्नुहुन्थ्यो होला नि भन्नुभएको थियो। अहिले चाहिँ कतिको याद आउँछ तपाईँलाई?
अहिले चाहिँ बाबा यहीँ आउनु भएको छ, बाबा र दाइ।
हजुर हजुर
अनि तिहार यतै मनाउने भनेर आउनु भएको छ तिहारको केही दिन अगाडि। अनि अहिले चाहिँ सँगै छौँ हामी। अब सबै फ्यामिली एकै ठाउँ हुँदा एकै ठाउँ तिहार मनाइयो होइन। हाम्रै रुममा सबैजना दिदी भेनाजु आउनुभयो, रमाइलो भयो।
हजुर
अनि अब टाढा हुँदा अब त्यो जुन याद थियो, माया थियो होइन, अब सँगै बस्न पाएको छौँ, अहिले खुसी छु।
हजुर हजुर। फेरि बाबा जानुहुन्छ कि गाउँमा यतै बस्नुहुन्छ?
अब चाहिँ जानुभयो भने सायद बाबा र मम्मी नै कोदोहरू टिप्न अब त्यस्तै खेतीहरू उठाउन जानुहुन्छ, अनि यतै आउनुहुन्छ।
हजुर, त्यसपछि चाहिँ यतै आउनुहुन्छ।
हजुर।
हजुर, जस्तो कि हामीले अघि पनि सोध्यौँ, अब योभन्दा राम्रो काम पाएँ भने अन्त गर्छु पनि भन्नुभयो। फेरि तपाईँले पार्टी प्यालेसमा फोहोरहरू बढार्ने काममा पनि मलाई बोलाउनु भएको छ, म त्यहाँ पनि जान्छु भनेर भन्नुभयो। अब चाहिँ गर्नु चाहिँ के गर्नुहुन्छ? यो कामलाई नै निरन्तर गर्नुहुन्छ कि उता पार्टी प्यालेसमा गर्नुहुन्छ?
अब उता पार्टी प्यालेसमा गर्छु, मम्मीले पनि उता गर भनिराख्नु भएको छ। अहिले अब तत्कालको लागि चाहिँ अब यही गरिरहेको छु मैले होइन।
हजुर
अब रुम भाडाहरू पनि दिनु पऱ्यो नि त। अब म हिँडेर मात्रै सधैँभरि अब यसरी यताउता हिँडेर मात्रै त मलाई हुँदैन नि त। अब किनभने अब रुम भाडा दिनकै पाकिरहेको हुन्छ, अब कहिले के सकिरहेको हुन्छ, कहिले के सकिरहेको हुन्छ।
हजुर हजुर
अनि त्यसकारण अब म म्युजिकलाई पनि यता राम्रो गर्दै गर्छु अनि उता काम पनि गर्दै गर्छु, उतै काम गर्छु भनेर सोचिरहेको छु।
हजुर। ओके, अन्तिममा छौँ। हामीले दुईवटा गीतहरू सुन्यौँ। यो अन्तिम र तिनवटा गीत चाहिँ तपाईँले आज गाउनुहुन्छ भन्ने चाहिँ हामीले आश पनि लिएको थियौँ। यो 3 नम्बरको गीत छ, एकदमै राम्रो गाउनुहुन्छ सायद यो गीत पनि। अन्तिममा चाहिँ एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ, म चाहिँ प्रेम परियारकै गीत गाउन चाहन्छु। सधैँ एउटै गीत कति गाउनुहुन्छ पनि भन्नुहुन्छ होला होइन।
हजुर
अब यो गीत चाहिँ मेरो जिन्दगीसँग एकदम रिलेटेड सङ हो।
हजुर,
म धेरै सुन्ने गर्छु र धेरै मन पनि पर्छ। त्यही गीत गाउन चाहन्छु मैले जिन्दगीमा।
हस्।
मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, यस्तो लाग्थ्यो जन्मिँदा नै हो, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। कहिले भोकै हिँडे हजुर, कहिले मिठो पानी खाए, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु लोहिदो बाटोमा अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला। मलाई केही भयो भने, मलाई केही भयो भने धोरो धोरो रुन्छिन् होला। धोरो धोरो मेरी आमा रुन्छिन् होला। मैले जिन्दगीमा हो। Thank you so much.
आहा, कति मिठो पनि गीत पनि गाउनुभयो। योभन्दा अगाडि पनि तपाईँले धेरै गाइसक्नु भएको छ यो गीत, जुन गीत चाहिँ तपाईँको जीवनसँग मेल खान्छ पनि तपाईँले भन्नुभयो। अब चाहिँ हामी डिस्टर्ब गर्दैनौँ तपाईँको काममा, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा छौँ, तपाईँलाई यति बेला धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण सबैजनालाई नमस्ते भन्न चाहन्छु। हेलो नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा र हजुरहरूलाई यदि मेरो प्रतिभा मन पर्यो भने मलाई साथ सपोर्ट गर्नुहोला सधैँ र हौसला दिनुहोला। र यदि मैले भोलिको दिनमा गएर म्युजिक क्षेत्रलाई र यो म्युजिक क्षेत्रमा केही गर्न सक्छु जस्तो हजुरहरूले त्यो क्षमता देख्नुभयो भने मलाई प्लिज सपोर्ट गर्नुहोस् अनि मेरो प्रतिभालाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। र हजुरहरू पनि यहाँसम्म आइदिनु भयो मैले काम गरेको ठाउँमा, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूप्रति आभार प्रकट गर्दै thank you so much भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you so much.